यहाँको उम्मेदवारी आम उम्मेदवारको भन्दा फरक चाहिँ किन हो, जनताले कसरी बुझ्ने?
यो आन्दोलनले सिर्जना गरेको अवस्थामा भइरहेको निर्वाचन हो र यो परिवर्तनको पक्षधरता र यथास्थितिवादकोमा रहिरहने बिचको यो चुनाव हो। त्यो कारणले मेरो अरूभन्दा फरक त अभियसली भइहाल्ने भयो।
तपाईँ अब लेखक विश्लेषकको रूपमा आफ्नो छुट्टै परिचय बनाइरहनु भएको थियो र सोही कर्ममा निरन्तर लागिरहनु भएको पनि हामीलाई जानकारी थियो। अहिले त्यस्तो खास के परिस्थितिको निर्माण भयो, आफ्नो लेखन अथवा विश्लेषणका अथवा सामाजिक मुद्दाहरूमा यहाँहरूले विभिन्न प्रकारका अभियानहरू चलाउँदै आइरहनु भएको थियो, यसलाई छोडेर उम्मेदवारी नै दिनुभएको छ। अब यसको विषयमा अलिकति केही बताइदिनु न।
अब नेपालका पुरातन दलहरूले, पुराना दलहरूले आफ्नो जिम्मेदारी पुरा गरिदिएको भए, जनताको आकाङ्क्षा पुरा गरिदिएको भए, भ्रष्टाचारमा चुर्लुम्म लिप्त भएर नडुबिदिएको भए हामी जस्तो, म जस्तो लेखक कलम फालेर यहाँ राजनीतिमा आउनु पर्थेन। रिमा विश्वकर्मा जस्तो अभिनेत्री अभिनय गर्दा गर्दैको क्यामेरा फालेर स्टेज फालेर आउनु पर्दैन थियो। कुनै एउटा खेलाडी कुशल मल्ल जस्तो खेलाडी चाहिँ क्रिकेटको बल फालेर फ्याँकेर राजनीतिमा होमिनु पर्दैन थियो, होइन? प्रकाश सपुत जस्ता गायकहरूले गीत गाउँदा गाउँदैको माइक र स्टेज छोडेर राजनीतिमा होमिन आउनु पर्दैन थियो। हामी किन आएको भन्दा आजित भएर आएको। अब त भएन, आफू नकसिकन भएन है भनेर ती सबै चिजलाई फालेर नै हामी आएको। यो मेरो पनि एउटा के हो भन्दा यो झोक चलेर आएको हो क्या।
अब यहाँ झोक चलेर राजनीतिमा आउनुभयो, यहाँ जुन क्षेत्रबाट अहिले उम्मेदवारी दिइरहनु भएको छ त्यो क्षेत्र लामो समयदेखि हेर्ने हो भने विशेष गरी पुराना भनेर अहिले जुन भाष्य निर्माण भइरहेको छ, कङ्ग्रेस एमालेहरूले लामो समय आलो पालो जस्तै 64को एउटा निर्वाचनमा बाहेक लगातार रूपमा आलो पालो जस्तै गरी त्यहाँ जित हासिल गर्दै आइरहेको क्षेत्र हो। अहिलेको गत पछिल्लो मत परिणाम हेर्ने हो भने पनि त्यसले त्यो कुरालाई पुष्टि गर्छ, विगतका निर्वाचनहरूले त्यो कुराको पुष्टि गर्छन्। यहाँले अहिले त्यो उहाँहरूको जुन खालको एउटा मत छ, पुरानो मत छ, जुन विरासत छ, त्यसलाई चिर्ने गरी के के प्लान अगाडि सार्नु भएको छ, चिर्ने आधारहरू के के हुन्?
तपाईँले आलो पालो भन्नुभयो, यो कास्की क्षेत्र नम्बर 1 मात्रै होइन कि देशैभरि नै उहाँको आलो पालो नै चलेको थियो र यहाँ मात्रै होइन, उहाँले त सरकार पनि आलो पालोमै चलाउनु भएको थियो। यति तैँले चला, यति मैले चलाउँछु भनेरै चलाउनु भएको थियो। त्यो त हामीले देखेकै चिज हो। र मेरो चाहिँ अब उम्मेदवारीले अब के भन्छ, कसरी जितका आधारहरू तयार हुन्छन् भन्ने तपाईँले भन्नुभयो। यो त अब के भन्दा आन्दोलनले निर्माण गरेको चुनावमा हामी जाँदैछौँ। अब जित त लगभग अब हामी सबै डुलिसक्यौँ, गाउँहरू सबै डुलिसक्यौँ। मेरो जितको मूलभूत आधार भनेको चाहिँ जनताको आकाङ्क्षा हो क्या, त्यो आक्रोश हो। त्यो भ्रष्टाचारको सपोर्टमा उभिने कि विरुद्धमा उभिने भन्ने व्यक्तिहरू बिचको एउटा चुनाव हो नि त यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।